दर्शकवृन्द नमस्कार, हिट नेपाल पिरो पिरोमा तपाईलाई स्वागत छ। हिट नेपाल पिरो पिरोमा हामी नेपाली फिल्म इन्डस्ट्री, नेपाली राजनीति वा जे कुरो च्वास्स लाग्छ नि, जब तपाईँले पिरो खुर्सानी जिब्रोमा टक्क छुनुभयो भने च्वास्स पोल्छ नि, त्यस्तै पोल्छ है। जसको बारेमा कुरा हुन्छ उसको त मनमै लाग्छ होला, तर यसलाई एकदमै रमाइलोको रूपमा लिनुहोला। र एउटा नयाँ सेगमेन्ट जुन हामीले हिट नेपालमा सुरुवात गरेका छौँ र हिट नेपाल पिरो पिरोलाई दर्शकले उल्लेख्य रूपमा माया गर्नुभएको छ। आजको हिट नेपाल पिरो पिरोमा हामी नेपाली फिल्म इन्डस्ट्रीका अभिनेता प्रदीप खड्का र उनको पछाडि चारजना बडिगार्डको सुरक्षा घेराको बारेमा कुराकानी गर्छौँ। प्रदीप खड्काको लागि आखिर किन चाहियो होला त चारजना बडिगार्ड? के उनी हलमा पुगेका थिए वा उनले चारजना बडिगार्ड नै नियुक्त गरेका छन् वा उनी कुनै फिल्मको प्रिमियरमा पुगेका थिए? किन चाहियो बडिगार्ड? यसको बारेमा चर्चा हुनेछ। सबैभन्दा पहिला सुरुवात गरौँ। नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले याद गर्नुभयो भने अभिनेताहरूले खासै बडिगार्ड राखेको अवस्था छैन। अभिनेता राजेश हमालले नै बडिगार्ड नराखेको अवस्था थियो, किनकि राजेश हमाल पुगेको ठाउँमा त ओ my God crowd तपाईँले हेर्नु भएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा यदि सडकमा हिँड्दा वा बाटोमा देखिँदा वा तपाईँ कुनै कार्यक्रममा पुग्दा यदि कुनै अभिनेता सर्वाधिक मात्रामा घेरिन्छन् भने ती अभिनेता हुन् राजेश हमाल, जसले आजसम्म पनि बडिगार्ड राख्न आवश्यक ठानेनन्। हुन त राजेश हमालले बडिगार्ड राख्नु पर्थ्यो, त्यसले एक प्रकारको सिस्टम पनि बस्छ भन्छन् भन्नेहरू, तर हमालले आफ्नो पिएहरू राखे तर उनले आफ्नो बडिगार्ड भने राखेनन् र हमाल स्वस्फूर्त रूपमा कार्यक्रममा पुग्थे, बाटोमा हिँड्थे र राजेश हमालको क्रेज कति छ त्यो त हामी तपाईँलाई भनिराख्नु पर्दैन। अब तपाईँले अहिले आएका अभिनेताहरूको बडिगार्डको जुन तरिका छ नि त्यो चाहिँ गजबको छ। जस्तो तपाईँले ड्रिम्स फिल्म चल्ने बेलामा अभिनेता अनमोल केसी हलमा पुग्दा बडिगार्ड लिएर गएका थिए, किनभने हलमा त दर्शकको अत्याधिक मात्रामा चाप हुन्छ। त्यसमाथि गोपीकृष्ण हल पुगेका थिए अनमोल केसी, त्यसमा पनि 5वटा हल हाउसफुल भएको थियो। 2000 दर्शक हलभित्र, 2000 दर्शक हल बाहिर, करिबन 4-5 हजार दर्शक हुँदाखेरि अनमोल केसीलाई त्यत्तिकै छोडिदिएको भए सम्भवतः उनी दर्शकको जुन भिडमा हुन्छ नि त्यसमा भिडमा मजाले पर्थे होला नि। त्यसैले पनि उनलाई बडिगार्डको सुरक्षा दिएको थियो दर्शकवृन्द। र केही हप्ता अगाडि मात्र रिलिज भएको फिल्म ए मेरो हजुर दुईको मुख्य कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक सलिनमान बनिया हलमा पुग्दाखेरि 6जना बडिगार्डको व्यवस्था गरिएको थियो र 6जना बडिगार्ड नभइदिएको भए साम्राज्ञी र सलिनमानको हालत के हुन्थ्यो त्यो तपाईँले भिडियो हेरेर थाहा पाउनुहुन्छ। यसैले पनि अहिले हलमा नेपाली फिल्म चल्न थालेका छन्, स्टार क्रेज बढेको छ र कलाकारले चाहिँ सार्वजनिक कार्यक्रममा पुग्दा वा आफूसँग नै बडिगार्ड राख्दा त्यति नराम्रो भनिहाल्ने अवस्था छैन, किनभने त्यो खालको एउटा सिस्टम बसाल्न जरुरी पनि छ। जस्तो अनमोलले ड्रिम्सको बेलामा बसालेका थिए, त्यसपछि उनले सिङ्गल रूपमा कहिले पनि बडिगार्ड लिएर त हिँडेनन् र अनमोल केसीको सुटिङको बेलामा जति बेला क्रीको फिल्मको सुटिङ भइरहेको थियो त्यति बेला भने उनीसँग बडिगार्ड थिए दर्शकवृन्द। र ए मेरो हजुरमा सलिनमान र साम्राज्ञीलाई पनि हलमा पुग्दा बडिगार्ड लगिएको थियो कि जबकि कुनै प्रेस मिट वा कुनै कार्यक्रममा उनीहरू बडिगार्डको रूपमा थिएनन्। र तपाईँलाई जानकारी गराउँ, आज काठमाडौँमा चलचित्र लिलीबिलीको शुभ मुहुर्त भयो र लिलीबिलीको घोषणा भयो, जुन फिल्मको सुटिङ कार्तिक 7 गतेबाट हुनेछ र यो फिल्ममा 3जना मुख्य कलाकार रहनेछन् र त्यसमा रहनेछन् नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडम बनाउँदै गएका अभिनेता प्रदीप खड्का। प्रदीप खड्काको मुस्कानमा युवतीहरू लट्ठ हुन्छन्, यो पनि थाहा छ हामीलाई। प्रदीप खड्का निकै चर्चित बनिरहेका छन्, त्यो पनि थाहा छ। र 22 लाख रुपियाँ पारिश्रमिक लिएर प्रदीप खड्काले यो फिल्म गर्दैछन्, यो पनि तपाईँलाई जानकारी गराउँ। क्रीको लागि अनमोल केसीले 20 लाख लिएका थिए भने अब उनीभन्दा पनि महँगा भएका छन् प्रदीप खड्का, जसले 22 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। र त्यो 22 लाख रुपियाँ पारिश्रमिक लिने बेलामा आफूले टिडिएक्स काटेर नै पैसा दिन निर्माण पक्षलाई भनेको पनि प्रदीपले बताए र उनले कर तिरेको पुष्टि गरे।
ट्याक्स तिर्ने भनेको टिडिएस हो, कम्पनीले अलरेडी कटाएर दिन्छ। यहाँ पनि मैले पहिल्यै भनेको छु, मलाई जति दिनुहुन्छ त्यो ट्याक्स पे गरिदिनु भनेर मैले भनेको छु। त्यही हो।
तपाईँले ट्याक्स चाहिँ किन नतिर्नु?
इन्कम र एक्सपेन्सेस घटाउने भनेदेखि मेरो इन्कमले ट्याक्स तिर्न पर्दैन, तर मैले पाउने पैसाको टिडिएस मात्र तिर्नुपर्छ जुन कम्पनीले दिन्छ।
दर्शकवृन्द, र अब तपाईँलाई जानकारी गराउँ, यो फिल्ममा प्रदीप सँगसँगै जसिता गुरुङ र रेबिका गुरुङ नाम गरेका दुईजना नयाँ अभिनेत्रीहरू इन्डस्ट्रीमा प्रवेश गर्दैछन्, जो बेलायतमा बस्छन् र यी दुई सुन्दरी निकै आकर्षक छन्। त्यो पनि तपाईँले भिडियो हेरेर थाहा पाइहाल्नुभयो। अब तपाईँलाई जानकारी गराउँ, यो प्रेस मिटमा विशेष गरी पत्रकारहरू मात्र पुगेका थिए। प्रेस मिट भनेको त्यो पत्रकार पुग्छन्। अन्नपूर्ण होटेल अगाडि त्यस्तो ठुलो भिड पनि थिएन। दर्शकले चाहिँ यो भित्र प्रदीप खड्का वा दुईजना नयाँ नायिका आएका छन् भन्ने जानकारी पनि पाएका थिएन र त्यस्तो ठुलो भिड पनि थिएन कि त्यो भिडबाट बचाउनको लागि नायिका र नायकलाई बडिगार्डको आवश्यकता परोस्। तर निर्माण पक्षले भने प्रेस मिटमै चारजना बडिगार्डको साथमा धमाकेदार इन्ट्री गरायो नायक प्रदीप खड्काको। तपाईँले भिडियो हेर्नुहोस् त।
प्रदीप मात्र होइन, नयाँ नायिका दुईजना जो थिए उनीहरूलाई पनि दुईजना बडिगार्डको साथमा धमाकेदार रूपमा इन्ट्री गरायो। त्यो पनि ब्याकग्राउन्डमा डङ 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 म्युजिक बजेको थियो, शानदार थियो, निकै आकर्षक थियो, हेरौँ हेरौँ लाग्ने थियो र यस्तो लाग्थ्यो वाह यो हो नि नेपाली फिल्मको कार्यक्रमको स्टाइल, त्यो पनि लाग्थ्यो। लेभलको थियो कार्यक्रम। मिलन चाम्स आफैमा एउटा लेभलको कार्यक्रम गर्न माहिर मानिन्छन्, जसले बेलायतमा रेड कार्पेट प्रिमियरको सुरुवात गरे, नेपालमै रेड कार्पेट प्रिमियरको सुरुवात गरे। मिलन चाम्सले फिल्म निर्देशन गर्दैछन् र उनको यो स्टाइल बवाल थियो। तर प्रदीप खड्काले चारजना बडिगार्डको आवश्यकता महसुस गरेर मिलन चाम्सले भनेको कुरा सुनाउँदा एकचोटि उनले के भनेका छन् भने यो लेभल त्यसै बनेको होइन र यो लेभल बनाउनको लागि कलाकारले निकै मेहनत गरेका छन्, त्यसका लागि नै हामीले बडिगार्ड पनि व्यवस्था गरेका हौँ भनेर मिलन चाम्सले भनेका छन्। एकचोटि यो सुन्नुहोस् तपाईँले।
मिडियाको आँखामा छारो मात्रै हो कि भोलि सुटिङको हरेक लोकेसनमा यो गार्ड हुन्छ कि हुँदैन र उहाँहरूको पर्सनल लाइफमा त्यो गार्ड हुन्छ कि हुँदैन, कि अहिले मिडियाको अगाडि मात्र देखाउनको लागि के को लागि हो?
ओके, यस कुरामा चाहिँ म क्लियर गर्छु। कलाकारलाई जबसम्म सम्मान गर्न सकिन्न, यो सम्मान हो कलाकारको लागि, त्यो सम्मान फेरि त्यत्तिकै पाएको होइन। प्रदीपले के डिजर्भ गर्दैन होला चारजना बडिगार्ड? यो चाहिँ नि परिपाटी बसाउँ न, होइन? जस्तै रेड कार्पेटको सुरुवात मैले गरेँ, नेपाली फिल्ममा के रेड कार्पेट गर्नुहुन्न थियो? बलिउड हलिउडमा बडिगार्ड राख्छ भने नेपाली फिल्ममा के गर्नु नहुने? हामीले नयाँ कामको सुरुवात गरौँ र एउटा कलाकारलाई जब यो सम्मान दिइन्छ भनेदेखिलाई भोलि प्रदीपले दिलो जान दिएर चलचित्रमा मरिमेटेर काम गर्छ भन्ने मलाई विश्वास छ। र जब जुन नवनायिकालाई पनि हामीले बडिगार्ड शुद्ध होल्यौँ, यो पनि चाहिँ नि उहाँहरूलाई हाम्रो चलचित्र क्षेत्र कति सम्मानित छ भनेर देखाउनु पनि हो र यसले चाहिँ एउटा अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ, त्यो कारणले गर्दाखेरि पनि हो।
अब दर्शकवृन्द, प्रदीपका लागि र दुईजना नायिकाको लागि चारजना बडिगार्डको आवश्यकता पत्रकार सम्मेलनमा कति थियो भन्ने प्रश्न पनि खुबै उठ्यो कार्यक्रममा। किनभने पत्रकारसँग कलाकार असुरक्षित हुने त कुरै भएन, किनकि पत्रकारले कलाकारलाई केही गर्ने पनि होइनन्, भिडमा गएर सेल्फी लिने पनि होइनन्, थिच्ने पनि होइनन्, मिच्ने पनि होइनन्, एउटा कुरा। र दोस्रो कुरा, नेपाली कलाकार प्रेस मिटमै बडिगार्ड लिएर हिँड्छन् भने अब उनीहरूको व्यक्तिगत सुरक्षा बाटोमा हिँड्दा वा कहीँ पुग्दा वा सुटिङको बेलामा अब बडिगार्ड राख्ने कि नराख्ने, प्रश्न यो। यदि प्रदीपका लागि र नयाँ दुईजना नायिका छन् उनीहरूको लागि सुटिङको बेलामा उनीहरू बाटोमा हिँड्दाखेरि पर्सनल रूपमै बडिगार्डको व्यवस्था गरिन्छ भने त गजब छ। हामी आग्रह गर्छौँ अब प्रदीप खड्काको लागि बडिगार्डको आवश्यकता पर्छ, किनकि प्रदीपको लागि प्रेस मिटमै बडिगार्ड चाहियो भने अरू बेलामा झन् आवश्यक छ नि त, किनभने उनलाई त यति धेरै फ्यानले चिन्छन्, यति धेरै क्रेज छ उनको प्रदीपको भने बडिगार्ड किन नराख्ने? हामी आग्रह गर्छौँ प्रदीप खड्कालाई पनि र यसको निर्माण पक्षलाई पनि कि उनलाई अब हरदम बडिगार्डको व्यवस्था गरियोस्, किनभने उनी त्यो लेभलको स्टार बनिसकेका छन् भन्ने दाबी निर्देशक मिलन चाम्सको छ दर्शकवृन्द। र मिलन चाम्सले फिल्म इन्डस्ट्री सो अप भएको र कलाकारलाई इन्डस्ट्रीमा आउँदाखेरि वा कुनै प्रोजेक्टमा काम गर्दाखेरि गर्व महसुस हुनुपर्छ भनेर बडिगार्डको व्यवस्था गरिएको पत्रकार सम्मेलनमा बताएका थिए। तपाईँले यो भिडियोमा सुन्न सक्नुहुन्छ।
यो चाहिँ खालि हल्ला फिजाउनका लागि, दुनियाँ चाहिँ देखाउनकै लागि मात्र भए पनि चलचित्र क्षेत्र त त्यसै पनि सोबिज हो नि, होइन र? देखाउनु त पर्छ, यहाँ नदेखाएर कहाँ देखाउने? त्यही नै हो।
अर्को क्वेसन मिलाउनु।
नेपाली कलाकार विशेष गरी केही स्टारहरू अनमोल केसी, प्रदीप खड्का, पल शाह, अब फिल्म गरे भने सलिनमान बानिया, साम्राज्ञी राज्यलक्ष्मी शाह, उनीहरू एक प्रकारको लेभल बनाइरहेका छन् दर्शकवृन्द र दर्शकसम्म पुग्ने बेलामा उनीहरूलाई बडिगार्डको आवश्यकता पर्ने अवस्था छ, यो कुरा हामी मान्छौँ। तर पत्रकार सम्मेलनमै बडिगार्डको आवश्यकता नायकलाई पनि पर्छ, दुई नवनायिकालाई पनि पर्छ भने अब उनीहरूलाई हरेक समयमा बडिगार्डको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो आग्रह हो। किनभने प्रेस मिटमा पत्रकारसँग असुरक्षित महसुस गरेर बडिगार्डको व्यवस्था गर्ने अनि अरू बेलामा चाहिँ मुखमा मास्क लगाएर, हेलमेट लगाएर, चस्मा लगाएर कलाकार एक्लै बाटोमा हिँड्नु पर्यो भने चाहिँ फेरि त्यो साँच्चै दर्दनाक हुन्छ, नमजा आउँछ नि त यस्तो कुरा हेर्दाखेरि। त्यस कारणले गर्दा प्रदीपजी, अब तपाईँको लागि बडिगार्डको आवश्यकता पर्छ, तपाईँको त्यो खालको क्रेज बनिसकेको छ, कृपया आफूले नै भए पनि 24 आवर्स 12 महिनाको लागि बडिगार्ड राख्नुहोस्, हाम्रो आग्रह छ। र लिलीबिली फिल्म बन्दैछ, जुन चाहिँ तपाईँले यसअगाडि हिट नेपालमा यसको कार्यक्रमको भिडियो हेरिसक्नु भएको छ। हिट नेपाल पिरो पिरोमा आज हामीले नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारको लागि बडिगार्ड कति आवश्यक भन्ने कुराकानी गऱ्यौँ र तपाईँले यो बारेमा धेरै जानकारी पनि पाउनुभयो होला। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, कुनै पनि फिल्मको पत्रकार सम्मेलनमा नेपाली कलाकारलाई बडिगार्डको आवश्यकता कतिको पर्ला? हलमा बडिगार्ड लिएर जानु स्वाभाविकै हो, तर पत्रकार सम्मेलनमा त्यो पनि एउटा 5 तारे होटलभित्रको सेक्युरिटीमा कलाकारको लागि बडिगार्ड कति आवश्यकता पर्छ, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो आग्रह दर्शकवृन्द तपाईँलाई यो छ कि नेपाली फिल्म इन्डस्ट्री जुन तरिकाले विकास भइरहेको छ त्यसमा हामी सबैजना खुसी हुनुपर्ने अवस्था छ, सबैजनाले मजाले आनन्द लिनुपर्ने अवस्था आएको छ, किनभने फिल्म इन्डस्ट्रीले बलिउडलाई डोमिनेट गरिरहेको छ र नेपाली कलाकारले पनि डोमिनेट गरिरहेका छन् दर्शकवृन्द। तर अब प्रेसमिटमा बडिगार्ड लिएर जाने कलाकारले अब 24 घन्टा बडिगार्ड राख्ने कि नराख्ने त्यो पनि मुख्य कुरा हो। र प्रदीप खड्काले त आफू दर्शकसँग छाती खोलेर पुग्ने र दर्शकसँग नै भिज्ने, दर्शकको माया पाए आफूलाई पुग्छ बताइसकेका छन्। यसो हो भने अब प्रदीप खड्का दर्शकसँग पुग्दाखेरि बडिगार्ड लिएर जान्छन् कि जान्दैनन्, किनभने बडिगार्डको सुरक्षाका नाममा उनलाई उनीसँग सेल्फी खिच्न, उनीसँग कुराकानी गर्न पक्कै पनि दर्शकलाई गाह्रो हुन्छ होला। हामी आग्रह गर्छौँ त्यो भोलिका दिनमा अनमोल केसी वा पल शाह, सलिन मान बनिया, साम्राज्ञी राज्यलक्ष्मी शाह अरू कुनै नायक नायिकालाई यो खालको शैली देखिन्छ कि देखिन्छ त भोलिको कुरा हो, तर आजको आवश्यकता बडिगार्डको देखिएको छ र बडिगार्ड लिएर प्रदीप खड्काको इन्ट्री भयो। तपाईँलाई हामीले यो भिडियोमा देखायौँ। आजको हिट नेपालको यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दर्शकवृन्द, र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो हिट नेपाल पिरो पिरोले जसलाई पोल्यो उहाँहरूलाई टक्क पोल्यो होला, जसले सुन्नुभयो उहाँहरूलाई पनि निकै मजा आयो होला। हिट नेपाल पिरो पिरोलाई माया गर्दै जानुहोला, हामी यति मात्र आग्रह गर्छौँ र हिट नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।